रोमन रेन्सको चाहिँ हेटरहरू चाहिँ निस्किसकेको छ। अनि एउटा मान्छेले चाहिँ भनेको थियो, यो सबै कुरा चाहिँ रोमन रेन्सको अनुहारमा गएर भन्न त भन्दाखेरि चाहिँ त्यो हेटरले दियो यस्तो खालको जवाब। अनि ड्रु म्याकेन्टायरको बारेमा पनि एउटा चाहिँ स्याड न्युज चाहिँ निस्केर आएको छ। अनि मान्छेहरूले चाहिँ एजे स्टाइल्सले बोलेको कुरालाई चाहिँ हेट गर्न थालिसकेको छ। किन चाहिँ हेट गरौँ? यदि यो सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्सको हेटरकै बारेमा कुरा गरौँ। रोमन रेन्सको हेटर चाहिँ पल वाल्टर हाउजर भन्ने चाहिँ रहेको छ। अनि यो मान्छे चाहिँ युएफसी को व्हाइट हाउसमा चाहिँ रोमन रेन्स गएर चाहिँ त्यो मान्छे चाहिँ रिसाएको छ। अनि यो मान्छेले चाहिँ भनेको छ, यो ठाउँमा चाहिँ आइस रोमन रेन्स, अनि तँ चाहिँ कहिले पनि रेस्लिङ चाहिँ गर्दैनस्। डार्बी एलेन, केनी ओमेगा जस्तो रेस्लरहरू चाहिँ प्रत्येक हप्ता चाहिँ फाइट गर्छ, तर तिनीहरूले चाहिँ आफूले आफूलाई चाहिँ एक्नोलेज गर्नु पनि भन्दैन भनेर चाहिँ यो मान्छेले चाहिँ भनेको थियो। अनि ब्रन्सन रिडले पनि भनेको थियो, चिन्ता नगर, तिमीहरूको एन्टी हिरो चाहिँ यहीँनिर छ भनेर चाहिँ ब्रन्सन रिडले चाहिँ भनेको थियो। अनि त्यो पल वाल्टरले चाहिँ भनेको छ, तिमीहरूलाई चाहिँ के लाग्छ, म चाहिँ किन रोमन रेन्ससँग चाहिँ भड्केको छु यहाँ युएफसी व्हाइट हाउसमा आएर, तिमीहरूलाई चाहिँ के लाग्छ भनेर चाहिँ भनेको छ। यदि एल ड्यान्डी नभए माइक नस नभए चाहिँ घोस्ट अफ जर्ज हाकेम स्क्याम रिडहरू जस्तो मान्छे चाहिँ आएको भए चाहिँ म चाहिँ खासै वास्ता पनि गर्नेवाला थिइनँ। तर त्यहाँनिर चाहिँ रोमन रेन्स चाहिँ आएको थियो। अनि रोमन रेन्ससँग चाहिँ 3वटा बच्चा छ। अनि रोमन रेन्स चाहिँ त्यो सोमा चाहिँ गएको छ। अनि रोमन रेन्स चाहिँ त्यो सोमा गएपछि त्यो सो चाहिँ राम्रो छ। अनि त्यो सो चाहिँ रोमन रेन्सलाई चाहिँ मन पर्दो रहेछ भन्ने चाहिँ देखिन्छ। अनि त्यो कुरा चाहिँ मलाई चाहिँ मन परेन भनेर चाहिँ पल वाल्टरले चाहिँ भनेको छ। अनि एउटा फ्यानले चाहिँ भनेको थियो, यो सबै कुरा चाहिँ रोमन रेन्सको अनुहारमा चाहिँ गएर चाहिँ किन भन्दैनस् भनेर चाहिँ भनेको थियो। अनि पल वाल्टरले चाहिँ भनेको छ, यदि डब्ल्युडब्ल्युले चाहिँ मलाई चाहिँ राम्रो पैसा दिएर चाहिँ बोलायो भने चाहिँ म चाहिँ यो कुरा चाहिँ रोमन रेन्सको चाहिँ अनुहारमा गएर चाहिँ भन्न सक्छु भनेर चाहिँ पल वाल्टरले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ रोमन रेन्सको बारेमा। रोमन रेन्सले चाहिँ हिजो चाहिँ ब्लड लाइनको मेन्सन गर्दाखेरि चाहिँ रकको चाहिँ मेन्सन चाहिँ गरेको थिएन। अनि रकको छोरीले चाहिँ भनेको छ, मैले चाहिँ डब्ल्युडब्ल्यू छोड्नुको कारण चाहिँ डब्ल्युडब्ल्यूमा चाहिँ एउटा मात्र होइन धेरै खालको काम चाहिँ हुने गर्छ, त्यही भएर चाहिँ मैले चाहिँ डब्ल्युडब्ल्यू चाहिँ छोडेको। अनि मैले चाहिँ मेरो करियरमा चाहिँ केही नयाँ चाहिँ गर्न आँटेको हो। अनि मलाई डब्ल्युडब्ल्यू छोडेर चाहिँ कुनै पनि पछुतो चाहिँ छैन भनेर चाहिँ रकको छोरीले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ ड्रु म्याकेन्टायरको बारेमा। ड्रु म्याकेन्टायरको बारेमा चाहिँ साह्रै नराम्रो खबर चाहिँ निस्केर आएको छ। रिपोर्ट अनुसार चाहिँ ड्रु म्याकेन्टायर चाहिँ समर स्ल्यामसम्म पनि रिटर्न चाहिँ गर्नेवाला छैन। अब चाहिँ कुरा गरौँ एजे स्टाइल्सको बारेमा। एजे स्टाइल्सले चाहिँ भनेको थियो नि डब्ल्युडब्ल्यूमा चाहिँ जित हारको चाहिँ कुनै पनि मतलब हुँदैन भनेर। हो, त्यो कुरालाई चाहिँ मान्छेहरूले चाहिँ धेरै नै हेट गरेको छ। अनि मान्छेहरूले चाहिँ त्यस्तो भनेपछि चाहिँ एजे स्टाइल्सले चाहिँ भनेको छ, मलाई चाहिँ जित्ने र हार्ने कुरामा चाहिँ कहिले पनि छान्ने चाहिँ मौका चाहिँ मिल्दैन। यदि म चाहिँ 2016को एजे स्टाइल्स चाहिँ भएको भए चाहिँ 2016को एजे स्टाइल्सले चाहिँ 2026को एजे स्टाइल्सको मेन्टालिटीलाई चाहिँ एकदमै धेरै चाहिँ हेट गर्छ भनेर चाहिँ एजे स्टाइल्सले चाहिँ भनेको छ। रोमन रेन्सले चाहिँ नाइट अफ च्याम्पियनमा चाहिँ टाइटल चाहिँ डिफेन्स चाहिँ नगर्नेवाला छ, किनभने नाइट अफ च्याम्पियन पछाडि मात्रै रोमन रेन्स चाहिँ मन्डे नाइट रमा चाहिँ आउनेवाला छ। त्यसै गरी रिया रिप्लीले पनि नाइट अफ च्याम्पियनमा चाहिँ टाइटल चाहिँ डिफेन्स चाहिँ नगर्नेवाला छ। अब चाहिँ कुरा गरौँ बुली रेको बारेमा। बुली रेले चाहिँ भनेको छ, कोडी रोड्स भर्सेस गुन्थरको बिचमा अनडिस्प्युटेड डब्ल्युडब्ल्यू च्याम्पियनसिपको लागि चाहिँ म्याच चाहिँ चल्दै गर्दाखेरि चाहिँ सेमी जेनले चाहिँ कोडी रोडलाई चाहिँ धोका दिएर चाहिँ गुन्थरले चाहिँ च्याम्पियनसिप जितेको चाहिँ म हेर्न चाहन्छु भनेर चाहिँ बुली रेले चाहिँ भनेको छ। अनि बुली रेले चाहिँ भनेको छ, जेड कारगिलको चाहिँ कपाल निस्केपछि पनि जेड कारगिलले चाहिँ म्याच लडो, जेड कारगिललाई चाहिँ क्रेडिट मिल्नुपर्छ भनेर बुली रेले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेनले चाहिँ भनेको छ, डोमिनिक मिस्ट्रियो हारे पनि डोमिनिक चाहिँ मेरो किङ हो भनेर चाहिँ लिभ मोर्गेनले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ अन्डरटेकरको बारेमा। अन्डरटेकरले चाहिँ भनेको छ, अहिलेको सुपरस्टारहरूले चाहिँ भिडियो गेमको टाइपको चाहिँ मुभ हान्छ अनि अहिलेको सुपरस्टारहरूले चाहिँ पहिलाको सुपरस्टारहरू जस्तो चाहिँ स्टोरी टेलिङ चाहिँ गर्दैन भनेर चाहिँ अन्डरटेकरले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ अर्को हप्ताको मन्डे नाइट रको बारेमा। अर्को हप्ताको मन्डे नाइट रमा चाहिँ स्ट्रिट प्रफिट भर्सेस अस्टिन थ्री र ब्रन ब्रेकरको बिचमा चाहिँ ट्याग टिम च्याम्पियनसिप म्याच चाहिँ हुनेवाला छ। अनि पेज र ब्रिबेला भर्सेस बेली र लाइरा भ्याल्कारियाको बिचमा पनि ट्याग टिम च्याम्पियनसिप म्याच चाहिँ हुनेवाला छ। अब चाहिँ कुरा गरौँ जे उसोको बारेमा। जे उसोलाई चाहिँ डब्ल्युडब्ल्यूले चाहिँ अहिले एलए नाइट भन्दा चाहिँ राम्रो सुपरस्टारको रूपमा चाहिँ हेरिरहेको छ। अब चाहिँ कुरा गरौँ पर्सेफोनको बारेमा। पर्सेफोन चाहिँ एइडब्ल्यूको सुपरस्टार हो। अनि यो पर्सेफोनको चाहिँ एइडब्ल्यूको कन्ट्र्याक्ट सकेपछि डब्ल्युडब्ल्यूले चाहिँ आफ्नो कम्पनीमा चाहिँ ल्याउनु चाहिँ पुरै कोसिस चाहिँ गर्नेवाला छ। अनि अहिले चाहिँ डब्ल्युडब्ल्युमा चाहिँ इलिया ड्रागोनोभ, जो हेनरी अनि स्टेफनी भाकेरहरू चाहिँ नआउनुको कारण चाहिँ भिजा इस्यु चाहिँ रहेको छ। अब चाहिँ कुरा गरौँ पल वाल्टर हाउजरको बारेमा। पल वाल्टर हाउजरले चाहिँ भनेको छ, म चाहिँ कहिले पनि डब्ल्युडब्ल्यू चाहिँ साउदी गएर चाहिँ पैसा कमाएको पक्षमा चाहिँ म कहिले पनि थिइनँ। डब्ल्युडब्ल्यू चाहिँ साउदी चाहिँ जान्थ्यो ठिक छ, तर रेसलमेनिया 43 चाहिँ साउदीमा चाहिँ गराउने भएर चाहिँ अब रेसलमेनिया 43मा चाहिँ हामी चाहिँ जान नपाउने भयौँ भनेर चाहिँ पल वाल्टरले चाहिँ भनेको छ। अनि जेका फाटुको कुरा गर्नु पर्दाखेरि चाहिँ जेका फाटुले चाहिँ क्लासिक ओटिसी भनेर चाहिँ लेखेको छ। अब चाहिँ कुरा गरौँ टेसा ब्लेन्चर्डको बारेमा। टेसा ब्लेन्चर्डलाई चाहिँ टिएनएले चाहिँ आफ्नो कम्पनीबाट चाहिँ निकालिदिइसकेको छ। अब चाहिँ कुरा गरौँ क्विन अफ the रिङको बारेमा। क्विन अफ the ring चाहिँ यो वर्ष चाहिँ इयो स्काईलाई चाहिँ डब्ल्युडब्ल्यूले चाहिँ जिताउन चाहिँ पुरै तयारी चाहिँ गरिरहेको छ।